पर्दाखेरि। नमस्ते गाइस, हामी चाहिँ आज चौदण्डी गढीको यात्रामा छौँ। हामी चाहिँ चौदण्डी गढी लाग्दैछौँ। हामी चारजना छौँ। हामी दुईजना चाहिँ यता छ। भर्लेनी बजारै चाहिँ भर्लेनी बजारमा आइपुग्यौँ। हामी चाहिँ अब यहाँनिर खाजा खान गइरहेका छौँ। खाजा चौदण्डी खाजा घर। ए, हाम्रो खास गन्तव्य पनि चौदण्डी होइन, आज हाम्रो गन्तव्य पनि चौदण्डी गढी हो। खाजा खान पनि चौदण्डीमै पसेको छौँ, चौदण्डी खाजा घरमै। ल हेर्नुहोस्, शङ्कर दादा। ल। दिदी नमस्ते। उहाँ चाहिँ हाम्रो साउनी हुनुहुन्छ। हामी चाहिँ अब खाजा खाँदैछौँ यहाँनिर। खाजा सुकुटी र चिउराको खा। यो चाहिँ यसलाई मिलान।
गिलास पनि
अहिले चाहिँ म एकदम छर्लङ्ग खुलेछ है, अघि चाहिँ हुस्सै थियो। ल हेर्नुहोस्, चौदण्डी खाजा घर, हाम्रो गन्तव्य यता चौदण्डी गढी। ल ल, बाटो लाग्यो। ल ल, हामी पनि लाग्यौँ अब। शिखरमाडीको चोक, ल शिखरमाडीको चोक, ल शिखरमाडीको चोक। शिखरमाडी पनि यस्तो राम्रो भयो होइन। हामी चाहिँ अहिले चौदण्डीको फेद भनौँ न, चौदण्डी लगभग लगभग चौदण्डी पुग्न आँटेको रहेछौँ। अहिले चाहिँ तपाईँहरूले देख्नुहुन्छ यो यहाँनिर, यो चाहिँ शिखरमाडी होइन त?
शिखरमाडी।
शिखरमाडी।
पोखरे।
शिखरमाडी पोखरे।
रातो भर्लेनी।
ल, हामी चाहिँ अब यहाँनिर लगभग लगभग चौदण्डी पुग्न आँट्यौँ। अब हामी चाहिँ थोरै हल्का ब्रेकको लागि बसेको यहाँनिर। धेरै यहाँ कच्ची बाटो भएकोले चाहिँ गाह्रो भएर चाहिँ हामीलाई चाहिँ अलिकति हिन्डुल गर्नुलाई। अब फेरि हाम्रो चाहिँ यात्रा सुरु कन्टिन्यू। हामी चाहिँ अब लगभग अब हामी चाहिँ ल चौदण्डी गढीको चाहिँ चौतारा लगभग आयो, आउन आँटिसक्यौँ अब चाहिँ। ल, चौतारा आइपुग्यो। ल, यो चाहिँ चौतारा। फाइनल आइपुग्यो चौदण्डी गढी। एकछिन पिसाउनु, त्यो बिसाउनु होइन? हजुर। एकछिन। ल, यो चाहिँ चौदण्डी गढीको चाहिँ माथि भन्ज्याङ है, यो चाहिँ भन्ज्याङ। ल हेर्नुहोस्, भन्ज्याङ। यो चौतारो चाहिँ सायद पुरानो मान्छेहरूलाई थाहा छ, जो पहिला पहिला हिँडेर आउँथ्यो होइन, उसलाई थाहा छ। यो चौतारामा चाहिँ हामी पहिला पहिला हामी बिसाउँथ्यौँ, यो चौतारामा बिसाउँथ्यौँ हामी यहाँनिर। ल, यहाँ छ चौदण्डी गढी। ल, यो चाहिँ चौदण्डी गढीको भन्ज्याङ ल हेर्नुहोस् है। सरर हावा चलिरहेको छ होइन। यो बाटो चाहिँ रानीटार जान्छ यता चाहिँ, यो चाहिँ रानीटार जाने बाटोहरू। यो माथिको चाहिँ एक्लै पऱ्यो चाहिँ। चौदण्डी गढीको चाहिँ मेन जङ्सन है यो चाहिँ। हजुर, चौदण्डी गढीको मेन जङ्सन हो यो चाहिँ। तिम्रो नाम के हो बाबु? विनय। तिम्रो नाम? हो।
अजय, शुक्राङ, इकु, वीरेन, उदाङ।
हो। फाइनली गाइज, हामी चाहिँ चौदण्डीको भ्यू टावरमा आइपुगेको छौँ है। चौदण्डी गढीको चाहिँ भ्यू टावरमा आइपुगेको छौँ यहाँनिर।
भ्यू टावर बनेपछि म पनि पहिलोचोटि हो।
यो भ्यू टावर बनेपछि म मात्र होइन, ऊ मेरो साथीको पनि पहिलोचोटि रहेछ। भनेपछि हामीले धेरै साल अगाडि आएको थियौँ है।
धेरै साल।
धेरै साल अगाडि आएको थियौँ।
कति त्यो एक लेभलभन्दा कति टाढो रहेछ।
यहाँ चाहिँ टिकटक बनाउने भाइ र बहिनीहरू पनि रहेछ यहाँनिर चाहिँ। ल, अब म चाहिँ भ्यू टावरको लागि जाँदैछु भित्र है। हामी चाहिँ अहिले भ्यू टावरको टपमा छौँ है। भ्यू टावरको टपमा छौँ। यहाँनिर हावा सरर खाइरहेछ, यस्तो चिसो हावा आइरहेछ होइन। तल बसामा चाहिँ ऊ खर्मालो गर्मी छ, यहाँ चाहिँ यस्तो शीतल हावा आइरहेछ यहाँनिर चाहिँ। यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् भ्यू। यस्तो चिसो है, सर आउँछ होला। भ्यू टावरको टपबाट झर्दैछौँ है हामी चाहिँ, झरेर अब हिँडेको तल।
कता हुनुहुन्छ हौ? अलिक आउनु नि यता।
यहाँ हाम्रो बहिनीहरू चाहिँ टिकटक बनाउनु हुँदो रहेछ है यहाँनिर। ल भाइ बहिनीहरू चाहिँ
कता उता हेर्दा।
टिकटक। हामी चाहिँ अब अर्को नेक्स्ट गन्तव्यतिर जाँदैछौँ। यो टावर, भ्यू टावर पछि हाम्रो नेक्स्ट गन्तव्य चाहिँ हाम्रो चाहिँ दरबार चाहिँ जाँदैछ। हामी चाहिँ कहाँ अरे टावर घुमेर होइन, टावर घुमेर चाहिँ यता राजदरबार आउने बाटोमा छौँ हामीले। यहाँ अलिकति आफन्तकोमा पस्नको लागि चाहिँ हामी बिसाइरहेको छौँ अहिले यहाँनिर। हामी चाहिँ यहाँनिर यसो नरनाथको घरमा हामी आएको छ। कहाँ छ काँक्राको बोट चाहिँ? ए, हामी चाहिँ अब चौदण्डी गढी आएको होइन, पाहुनाचार पो खाइयो क्या। पाहुनाचार यहाँ हेर्नु, कत्रो कत्रो काँक्रा यहाँ चौदण्डी गढीको, आम्मा।
अङ्कल आऊ, काँक्रा कस्तो, कस्तो दामी कि।
काँक्रा। ल, चौदण्डीमा पाहुनाचार पनि खाइयो। पाहुनाचार। पाहुनाचार खाएर हिँड्यो हामी चाहिँ। आम्मा, कस्तो थाक्यो। चाहिँ लगभग अब दरबार आउन आँटिसक्यौँ। यो चाहिँ अब चौदण्डी गढीको दरबार ल। यहाँ चाहिँ धमाधम कन्स्ट्रक्सन चल्दै रहेछ। चाहिँ यहाँ चौदण्डी गढीको चाहिँ दरबार क्षेत्रमा आएको छौँ। यहाँ चाहिँ धमाधम कन्स्ट्रक्सन चल्दै रहेछ। यता तपाईँले देख्नुहुँदैछ, यहाँ चाहिँ साइडमा यो चाहिँ गेट बनाउँदै रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ अब इन्ट्री भयौँ त यहाँनिर दरबार क्षेत्रमा। ल। यहाँ गणेश मन्दिर, यो चाहिँ गणेशको पूजा मन्दिर छ, गणेश मन्दिर। ल, दामी बनाएछ, चाइ दुबो रोपेर होइन, यहाँ दुबो रोपेर राम्रो बनाएछ अहिले त, धेरै राम्रो। ल हेर्नु। ल, यो चाहिँ चौदण्डी गढीको राजदरबारको भग्नावशेष मात्रै छ, भग्नावशेष, भग्नावशेष। ल, के हो? यहाँनिर आजभन्दा 8-9 साल अगाडि आउँदाखेरि चाहिँ खास यहाँ केही पनि थिएन। यो एउटा गणेश मन्दिर थियो, त्यो पनि काठले बेरेको मन्दिरमा, काठले बेरेको मन्दिरमा थियो होइन। अनि अहिले चाहिँ आउँदाखेरि चाहिँ यस्तो वालहरू, चारैतिर वाल लगाएको रहेछ, त्यो देख्नुहुँदैछ। त्यो वालहरू, चारैतिर वालहरू लगाएको रहेछ अहिले चाहिँ। पहिले हामी आउँदाखेरि चाहिँ यो वालहरू यस्तो यस्तो मात्रै थियो, यो यस्तोहरू मात्रै थियो, यस्तोहरू। अहिले चाहिँ धेरै परिवर्तन भएछ यहाँनिर, धेरै परिवर्तन। आम्मा, यस्तो शीतल। ल।
जुम गरेर तान्दा देखिन्छ।
ल, हेर्नुहोस्, यो चाहिँ भोलेनी, अनि यो यता कटुन्जे खोला, यो कटुन्जे खोला, यो डाँडा चिप्लुङ डाँडा, अनि यो ठुलो यो हात्तीसार, अनि यो बेलखाको जङ्गल, बेलखाको जङ्गल, यो घुमेतरी, यसो हुँदै रामपुर यता जान्छ, रामपुर यसरी, रामपुर यता पर्छ नि। अब यो चाहिँ तपाईँहरूले दक्षिणको भाग देख्नुभयो, अब यता चाहिँ उत्तर, यो चाहिँ उत्तर पर्छ। ल, यो चाहिँ खोटाङ, यो साइड चाहिँ खोटाङ पर्छ। अनि यसरी आएर यो साइड चाहिँ भोजपुर, यो साइड चाहिँ भोजपुर पर्छ है, भोजपुर। यहाँ हेर्नु, यो ढुङ्गा सानो सानो उ छ, यहाँ हेर्नुहोस्, यो ढुङ्गा, यसको खम्बा थियो कि के, यो खम्बा के हेर्नु, यो ढुङ्गा कत्रो कत्रो खम्बा, त्यो बेला कसरी बनायो होला यो। अनि यहाँनिर रहेछ ओखलीहरू, ओखलीहरू पनि रहेछ, ओखलीहरू छ यहाँनिर, ओखलीहरू हेर्नु, यहाँ हेर्नु ओखलीहरू, यो चाहिँ ओखलीहरू रहेछ त्यो बेलाको, त्यो राजाले चलाउने ओखलीहरू। यहाँनिर हेर्नु, ओखलीहरू रहेछ यहाँ। यत्रो त चापर, यो ढुङ्गा कसरी बनायो होला क्या त्यो बेला, हेर्नु, यस्तै यस्तो मिलेको ढुङ्गा छ हेर्दै।
3-4 सेकेन्ड है। 4 सेकेन्ड त्यहाँ हेर्नु न।
यहाँ हेर्नु, यो ढुङ्गा यस्तो मजाले यसलाई यस्तो बनाएर कसरी राखेको थियो होला। अहिले सब भग्नावशेष मात्र छ यहाँनिर। भग्नावशेष।
हेलो।
अब हामी चाहिँ यो दरबार पनि घुम्यौँ होइन, अब एक्लै बर घुम्छौँ, त्यसपछि यसो अलिअलि खाजापाजा खाएर चाहिँ जाने हो। अहिले चाहिँ चारैतिर यसरी वाल लगाएको रहेछ यहाँनिर। यसले गर्दा चाहिँ एकदमै राम्रो भएको छ अहिले, सुरक्षित पनि भएको छ अनि राम्रो पनि भएको छ। यहाँ हेर्नुहोस्, चारैतिर यसरी वालले घेरेको रहेछ अहिले चाहिँ।
फाइनली गाइज, म चाहिँ मेरो आजको मेन गन्तव्य स्थलमा आइपुगेको छु होइन। यो चाहिँ एक्लेबर हो है, एक्लेबर हो, जुन चाहिँ बसाबाट हेर्दाखेरि एउटा सानो टुकटुक्क देखिन्छ, टिका जस्तो देखिन्छ होइन। यो चाहिँ एक्लेबर हो। यो चाहिँ एकदम ठुलो बर छ। यो चाहिँ ऐतिहासिक बर हो। यो चाहिँ एकदम ठुलो बर छ यो चाहिँ।
बाइक ओह्रालो त
कत्रो ठुलो छ है। हामी आज चारजनाको गन्तव्य स्थल चाहिँ यही हो होइन त, एक्लेबर। ल, हामी चाहिँ अब अलिकति यता होला, यता, यता यहाँनिर हामी चाहिँ अलिकति यहाँ अब झर्दैछौँ होटलतिर। त्यहाँ होटलमा गएर अब यसो खाजा खाने। कत्रो कत्रो कुकुर हो। कुकुरले टोक्छ नानी? टोक्दैन? यो काँक्रा बेच्ने हो?
होइन।
कुकुर।
फालेको काँक्रा हो?
यो चाहिँ गाडीको बाटो, यो चाहिँ देख्नुभयो, यो चाहिँ गाडीको बाटो। आमामा, गाडीको बाटो त यस्तो भयो रहेछ ल, डेन्जर यहाँ त। आमामा, बाटो ट्र्याक त खोलेर, तर कहाँ कुद्छ त हौ यस्तोमा त गाडी त, हेर। ए आमामा, हो यहाँ हेर त।
यस्तो यो त, तर फेरि उ गर्छ होला।
यो हिउँदमा बनाउँछ होला। यस्तोमा त कहाँ कुद्छ त गाडी। ल, अब हामी चाहिँ अझै ओह्रालो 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 झर्दैछौँ। ल हेर्नुहोस् है, ए ठ्याक्कै चाहिँ भेडेटार जस्तो छ कि यो चाहिँ ठ्याक्कै। यो पनि एउटा टार नै हो, यसलाई पनि भन्ज्याङ भन्छ होइन, यस्तोलाई पनि भन्छ, यो पनि भन्ज्याङ नै हो। यो हो कि क्या हो होटल? लामा होटल, लाफा होटल यही हो कि क्या रहेछ है? यही हो रहेछ लाफा होटल। लाफा यही हो। खोइ शङ्करहरू हौ। ल, हामी चाहिँ यहाँ लाफा होटलमा आयौँ यहाँनिर। ल, ठ्याक्क एक्लेबरको मुनि रहेछ लाफा होटल चाहिँ, ठ्याक्कै लाफा होटल। यो होटल चाहिँ तल हाम्रो बसाको दाजुले खोल्नु भएको। यो होटल चाहिँ, होटलमा चाहिँ यस्तो पनि रहेछ उपलब्ध। ल नि यहाँ बस्छ। गजबको रहेछ। म चाहिँ अहिले यो लाफा होटलको चाहिँ भित्र छु। भित्र चाहिँ यस्तो हल रहेछ यहाँनिर चाहिँ, ठुलो। यो चाहिँ पार्टी गर्नु सक्ने हल पनि रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ अहिले सानोतिनो पार्टी गर्दाखेरि पनि हुँदो रहेछ यहाँनिर। यस्तो खतरा खतरा डेकोरेसन गरेको रहेछ यहाँनिर। यो पेन्टिङहरू दामी दामी छ यहाँनिर, पेन्टिङहरू। यहाँ उ रहेछ, साउन्ड सिस्टम पनि रहेछ बजाउनुलाई। साउन्ड सिस्टम उपलब्ध रहेछ। यहाँ चाहिँ एकदम राम्रो रहेछ, एकदम स्पेस ठुलो क्या यहाँनिर चाहिँ। सानोतिनो ग्यादरिङ, गेट टुगेदर गर्नु चाहिँ राम्रो दामी हुँदो रहेछ, एकदम मिल्ने रहेछ यहाँनिर चाहिँ। हेर। खाऊ शङ्कर। खाजासाजा कार्यक्रम भइसक्यो होइन, अब अलिकति चाहिँ झ्याप भयो जस्तो छ। ओइ।
लाइभ गर न।
उठ। आम्मामा, के झ्याप भइसक्यो?
के को झ्याप हुनु?
ल।
लाइभ गरेर त तिम्रो।
अब हामी चाहिँ अब जानु लागेको। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो यहाँ हेर्नुहोस्, लाफा होटल एन्ड लज रिसोर्ट। तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदमै राम्रो छ व्यवस्थाहरू होइन। यहाँनिर चौतानीगढी चाहिँ यो एकदम राम्रो होटल हो यो चाहिँ, आउनु सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो लाफा होटलको चाहिँ ओनर हुनुहुन्छ।
नभनौँ, दाजु।
उहाँ चाहिँ वेल नोन, एकदम बसाली सबैले चिन्नुहुने होइन। हाम्रो बसाको दाजु हुनुहुन्छ चन्द्र पुलामी मगर होइन। हजुर। चन्द्र पुलामी मगर, उहाँ चाहिँ बसावासी हुनुहुन्छ हाम्रो दाजु। त्यही भएर हामी होटल भिजिट गऱ्यौँ, एकदमै राम्रो राम्रो यहाँ चाहिँ होइन, एकदमै राम्रो परिकारहरू पाइन्छ यहाँ चाहिँ।
ल है, हजुर।
तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ लाफा होटलमा। अब चाहिँ हामी चाहिँ होइन दर्शकवृन्द, अब हामी चाहिँ बेलुकाको 5 पनि बजेको छ। बेलुकाको 5 पनि बजिसकेको छ। अब हामी चाहिँ घरतिर लाग्दैछौँ होइन। अब घर जाँदैछौँ हामी, अब रात परिसकेको छ। अब चाहिँ हामी अर्को भिडियोमा भेट्छौँ होइन। सायद यो चौरण्डी गढीको भिडियो तपाईँलाई मन पर्यो होला, घुम्न आउनुहोस् होइन। यो चाहिँ हाम्रो ऐतिहासिक जग्गा हो यो चौरण्डी गढी चाहिँ। ल हामी अर्को भिडियोसम्म लागि चाहिँ बिदा माग्न चाहन्छु। ल हस् त, ल बाई बाई।